ल ल, thank you brother है। हजुर, होइन एकजनाको लाइसेन्स लगेछ त त्यहाँ 150को क्या।
मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली।
यहाँ पछाडि चाहिँ अब हामी ढुङ्गामा मासु बार्बिक्यू गरेर चाहिँ हामी खाँदैछौँ है।
अब आज मुन्जे मातेर जाने भयो।
लोकल ठर्रा ठर्रा हालेर हो। ल ल ल
घेवाले अब
ल, पुसअप च्यालेन्ज 10 दिने अरे, 10 दिने बाजी 2000 है। ए बिस्तारै बिस्तारै बवाल, ल ल बवाल बवाल। धराने कालो बङ्गुर छ हामीसँग।
अघि जाडो हुँदै त अहिले डेन्जर गर्मी हुन थाल्यो।
त्यो एउटा सोतो थान गएको अरे कि उहाँनिर बिहारीमा, अनि त्यसले के आएको थियो के भन्नु लास्टमा क्या, thank you for very nice भनेर क्या
भेरी।
केटा रे यो हो नि त अर्ग्यानिक भनेको, अर्ग्यानिक मासु पोलाइ भनेको यो हो के।
त्यसो भनेर के ढुङ्गेमा मेरो बाउले पनि यसरी खाएको थियो अरे, मारी मैले अहिले खाँदैछु क्या।
फर्स्ट पिस पाकेको छ नि होइन, कस्तो है, अलिकति चप्पा हालेर। ओ my God, ल लुक एट this. त्यसरी देखाएर क्या, पहिला साग लिने अनि अचार पनि हाल्ने अनि यसरी मासु हाल्ने अनि त्यसरी प्याक पार्ने है, अनि हो त्यसरी यता हेरेर गम्म खाने क्या हो यसरी। हाम्रो मुन्स ब्रोको के हुँदैछ यहाँ? मानी मासु छ यो
मासु छ यो
अथवा के मकैजी
आएको।
खुरे हो। ल इन्ट्रो गरिदिउँ न त। ल
मेरो नाम चाहिँ मुन्जे।
मुन्जे। हेलो एन्ड नमस्ते एन्ड गुड मर्निङ है। आज चाहिँ एकदम बिहान बिहानै निस्किरहेको छु है म बाहिर है। किन निस्केँ बिहान बिहानै भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन थम्बनेलबाट। एन्ड अहिले चाहिँ 5:50 जति भयो होला, 6 बज्न लाग्यो होइन। तर अहिले उज्यालो हुन्न नि त 6 बजे, सो अँध्यारै हुन्छ। राइडिङ स्टार्ट हुन्छ धरानदेखि हामी बेलटारसम्म, धरानदेखि हामी बेलटारसम्मको हाम्रो राइड हुन्छ आज। एन्ड म छु मङ्गलबारे चोकमा, आफ्नै घरको चोक। म चाहिँ सबैभन्दा पहिला पेट्रोल लाएर आउँछु, किनभने पेट्रोल छैन मेरो गाडीमा है। अनि पेट्रोल लगाइसकेपछि रत्नचोकमा साथीहरूसँग भेट हुने हो। आज चाहिँ एक्स कोरियनहरूको चाहिँ हाम्रो बब्बाल पिकनिक छ है गाइज। हाम्रो चाहिँ के छ भने प्लानिङ, ढुङ्गामा चाहिँ सेकुवा पोलेर खाने प्लानिङ छ होइन। एन्ड let's see, रमाइलो हुन्छ होला गाइज है। अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। अहिले त बिहान केही देखिँदैन होइन। एन्ड म पहिला पेट्रोल लाएर आउँछु, पेट्रोल लाएर आएपछि म साथीहरूसँग एकैचोटि अलिकति उज्यालो भएर भेट्छु है त guys।
Welcome back to Limbu Rider.
आज चाहिँ हाम्रो राइड एक्स कोरियन ग्रुप भन्नु पऱ्यो है, सबैजना एक्स नै हो। यहाँ चाहिँ अहिले हामी कहाँनिर भन्दा रत्नचोकमा छौँ है। है त यहाँ यतापट्टि छ साथीहरू कोही। ल अब चाहिँ हामी जान आँटेको होइन। ल सेफ राइड बिस्तारै, ल ल सेफ राइड ब्रदर, ल सेफ राइड बिस्तारै। ल अब हामी यहाँबाट 7:30 बजे हिँड्न आँटेको है। 9जना जस्तो रहेछ, 9-10 जना। उता पनि आउँछ होला एक दुईजना साथीहरू चाहिँ है। अहिले चाहिँ हामी रत्नचोकबाट हिँडिसकेको, तर बिहान आज अलिकति घाम लाग्ला जस्तो चाहिँ छैन, किनभने अलिकति धुम्मेको धुम्मेको जस्तो छ नि त। Let's see भराइतिर खुल्छ होला। सपिङ अझै पनि सकिएको छैन हाम्रो है, केही चटपटेको आइटमहरू किन्न बाँकी रहेछ।
यता चाहिँ हाम्रो पहिलाको कोरियन टिचर होइन, भक्त सर, धरानको एकदमै भनौँ न राम्रो टिचर, उहाँ पूर्वाञ्चलकै मेबी बेस्ट टिचर हुनुहुन्छ है कोरियनको लागि, कोरियन ल्याङ्ग्वेजको लागि भनौँ न होइन। उहाँको घरमा हामी जाँदैछौँ। उहाँ पनि जाने हो नि त हामीसँगै, सो उहाँलाई यहाँबाट पिकअप गरेर जान्छौँ है त गाइज, हामीसँगै रहनु होला। यो चाहिँ भक्त सरको घर हो होइन। नमस्कार सर। आज रमाइलो गर्नुपर्छ गाइज। अब चतारा हुँदै उता उता जान्छौँ है, कहाँसम्म जान्छौँ तपाईँहरू देखिहाल्नुहुन्छ, स्टे ट्युन है। र सेयर चाहिँ गरिदिनु होला गाइज है, अलिकति सपोर्ट गरिदिनु होला सबैजना। हाम्रो टोली मुभ नयाँ पुल। आज मौसम राम्रो नहोला जस्तो छ, लाइट टाइपको अब घाम लागिरहेछ होइन। ओ दामी भ्यू चाहिँ आज त्यति क्लिन छैन अहिले। र हाम्रो यो कोरियन ग्रुप चाहिँ पहिलाको एउटा सुरुमा पनि मैले एउटा भिडियो बनाएको छु, जुन हामीले खिम्ची कोरियन खिम्ची पिकल है, कोरियन अचार बनाउँदाखेरि मैले भिडियो बनाएको छु। सुरुको भिडियो हेर्नु होला, that was my first video on YouTube है। त्यस पछाडि मैले सुरु गरेँ भिडियो अपलोड गर्नलाई। अनि युट्युब जर्नी आज यहाँसम्म आइपुगेको छ, तपाईँहरूको साथ सहयोगले आज यहाँसम्म छु म। एनिवेज बिस्तारै भए पनि हाम्रो सब्सक्राइबर गेन हुँदैछ, यसरी नै साथ दिनु होला। हामी वान डे एकदम ठुलो फ्यामिली हुनेछौँ। ल ल, हाम्रो रामजी राई उसको पनि च्यानल छ है। हाम्रो प्लानिङ चाहिँ तिनजुरेतिर पनि हो खास चाहिँ, तर अब के हो भने अहिले बे सिजन भयो अरे, अनि त्यसले गर्दाखेरि चाहिँ अब गुराँस फुल्दाखेरि चाहिँ हामी जान्छौँ है। अहिले जे जस्तो भए पनि यतैतिर जाने भनेर हामी यता हिँडेको। अर्को गाडी खोइ त, एउटा गाडी खोइ
एउटा गाडी त गइसक्यो होला भाइहरू,
कहाँ नपर्की हिँडेको?
अगाडि नै हिँडिसकेछ तिनीहरू।
ए थेन्तान आयो, थेन्तान आयो, थेन्तान आयो, थेन्तान आयो, थेन्तान आयो, थेन्तान आयो। यहाँ चारवटा छुट्टिने रोडमा आइसकेको छौँ हामी। यहाँबाट हामी चतारातिर लाग्यो। नेपालको झन्डाहरू 1 2 3 4 5 6 7वटा रहेछ। ओ बाबा, ल ल बाबा, ओ सप्तकोशी चतारा आइपुग्यो गाइस। अहिले यहाँनिर वरिपरि अलिकति अगाडि गरेर आमामा कस्तो हावा चलेको क्या, खेन्तान आयो। ल दामी, ल ल
अरू त्यो दुइटा बाइक खै त होइन, हामी कोसी पुल पुग्यो।
खोइ त्यो अर्को साथीहरू चाहिँ खोइ, अर्को दुईजना अगाडि दुईजना आएको थियो अरे नि त।
कोसी पुल कहाँ हो किन? ए साथी त हाम्रो उहरू कता गयो? यिनीहरू त गयो क्या उता तलतिरको भीमढोका।
ल 2 4 6 8वटा गाडी भयो हाम्रो टोटल। ल इन्ट्रो गरिदिउँ न त। ल
मेरो नाम चाहिँ मुन्जे इन।
मुन्जे हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ धरानको भन्दा पनि पूर्वाञ्चलकै टप सर भन्छु म चाहिँ उहाँलाई होइन। अनि कोरियाको लागि, कोरियन ल्याङ्ग्वेजको लागि उहाँको शुभ नाम चाहिँ भक्त राई है, धरान 11 उहाँको निवास भन्नु पऱ्यो है। र उहाँको इन्स्टिच्युट आरिराङ इन्स्टिच्युट है, धरानकोहरूलाई त म्याक्सिममलाई थाहा होला, थाहा नहुनेहरूलाई ल नाम भनिदिउँ न त।
विराट राई।
विराट राई होइन, धरान 15। नाम भनिदिउँ न त, इन्ट्रो नै गर।
म चाहिँ नबिना राई, धरान 16।
ओके,
विनोद दुमी राई हजुर,
धरान 11।
धरान 11। अनिल राई, धरान 16। एल्भिन लिम्बू, धरान 15।
रबिनलाई त ल भन्नु पर्दैन यार, रबिन तामाङ धरान 11, रामजी राई धरान 11,
रामजी राई।
यो किरण लिम्बू हो।
धरान 17, रूपक मगर धरान 16 हो। ओके बाबा, बाबा सेभ राइड। ल ल ल, अब मेरो टर्न। ब्रोहरू हिँडिसक्यो अगाडि। भ्लगर हुनु गाह्रो हुन्छ नि त यार। Traffic checking. ल ल, thank you, thank you brother है, खुसी लाग्यो। लाइसेन्स चेक हो? लाइसेन्स हजुर, ओके, हस्, thank you. Good good good, checking हुनु पऱ्यो नि त। जाउँ जाउँ भाइ, लागौँ। के भयो? के हुन्छ? होइन, एकजनाको लाइसेन्स लगेछ त त्यहाँ 150 को क्या? ए आयो, के भयो? ए हो, ल। बवाल बवाल कोसी छ है यता चाहिँ। ल, हाम्रो रामपुरतिर जाने प्लानिङ थियो, तर अब ट्विस्ट आयो क्या बिचमा। हामी चाहिँ यही चताराको भित्रभित्र बिस्तारै ब्रोहरू चतारादेखि मुनिपट्टि पुलको मुनिपट्टि पारीबाट है झरिरहेछौँ हामी। अब हेरौँ यहाँ कतातिर बस्छौँ हामी। आज बवाल मजा गर्नु छ। ए ए ए ला, यसो यसो उठाउनु त्यहाँ सघाउनु त। बिस्तारै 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 चढिहाल न त्यो स्ट्यान्डलाई, कि त्यहाँ अलिकति गाह्रो हुन्छ होला। बिस्तारै हिँड, बाटै यस्तो छ। जाउँ जाउँ।
बाटै खराब छ नि त। सो
बल्छी हान्नु जानु पर्ला यार।
बल्छी
हो, पहिला खाजा हान्नु यार। अनि
नसकिने भयो।
ओ यो चाहिँ कोसी पुल त्यहाँ छ होइन, हामी चाहिँ कोसीको अलि माथितिर साइडमा आएको छौँ है यहाँनिर। सो एकदम दामी रहेछ ल। कोसी पनि कस्तो सानो घटेको क्या। तपाईँले कतिवटा निकाल्नु भएको त्यो गर्नुहोस् न। लोकल निगार हो यो? के को यो? कोदो चामलको? ए लोकल ठर्रा, लोकल ठर्रा यो।
प्योर के अरे कोरियन भाषामा के माकाली हो क्या यो म्याकाली,
यो महाकालीको पनि दाजु, महाकालीको दाजु चोम
यो हो नि त माकाली।
हिसाब भन्दा नि केटाले खानु पाएन पैसा पनि तिर्नु भन्दा पऱ्यो बाटो। नुन रहेछ नि त नि मामफुली।
24 बन्नु मेरोमा दुईटा पुग्यो, दुईटा दुईटा पुऱ्याउँ। 24जना बनाऊ।
ल हाम्रो दोस्तहरू छिङ्गुहरू है, कोरियन भाषामा छिङ्गु भन्नुपर्छ होइन। छिङ्गुहरू सबैजना पछाडि मासु पोल्ने यहाँनिर हाम्रो कार्यक्रम भइरहेछ आज होइन। एन्ड धरानदेखि चतरासम्म आज हामी यहीँ बस्यौँ होइन। आज रामपुर जाने हाम्रो प्लानिङ चाहिँ थियो, तर ठिकै छ यहीँ बसौँ भन्यो केटाहरूले। सो यहीँ बसियो है। एन्ड यहीँ हुन्छ आज मोज है त। यहाँ पछाडि चाहिँ अब हामी ढुङ्गामा मासु बार्बिक्यू गरेर चाहिँ हामी खाँदैछौँ है। बिबिक्यू त्यो पनि ढुङ्गामा है।
लडेको ब्लग पनि बनाउनु पर्छ नि त यार।
त्यहाँनिर चाहिँ हाम्रो ढुङ्गा रेडी हुँदैछ है मासु बिबिक्यू गर्नुको लागि। अनि यतापट्टि हाम्रो मासु मल्ने कार्यक्रम हुँदैछ साथीहरूले। एन्ड यही हो, यता पछाडि चाहिँ अर्को ग्रुप छ है। यता पछाडि कोशी नदी भइहाल्यो। अनि यहाँ माथिको यो भ्यू चाहिँ बवाल देखिरहेछ होइन। यहाँनिर चाहिँ अहिले हामी दाउरा खोज्दैछौँ है, साथीहरू माथि छ। यस्तो दाउराहरू पोल्नु पऱ्यो नि त मासु पोल्नु।
Something's weighing heavy. Created too much pressure, this ain't healthy.
ल हाम्रो चाहिँ मासु पोल्ने ढुङ्गा चाहिँ नवीन्द्र सरले ल्याउँदै हुनुहुन्छ। आमामा ठुलो बोक्नु भयो नवीन्द्र सर, बवाल छ ल ढुङ्गा। तपाईँको पावर चाहिँ माने यार, हट्टेरिका यत्रो ढुङ्गा बोक्नु भएको छ। केटाहरू बलियो बलियो छ नि यार। कोरियामा पैसा कमाउने ग्रुप हो नि त यार, बल नभएको त को छ र होइन, बल नभएको जानै जाँदैन कोरिया।
सामग्यपसाल बन्दैछ।
अर्ग्यानिक होइन त, ढुङ्गामा पोल्ने हाम्रो चाहिँ फर्स्ट टाइम हो है।
अर्ग्यानिक हो।
ल यहाँनिर चाहिँ मासु राम्रो मलम है।
मल्ने हो नि 1700को रक्सी
1700को रक्सी।
यसलाई चाहिँ बङ्गुरको मासु भनिन्छ, धराने कालो बङ्गुर छ हामीसँग।
माकुरी मासुले हालेर लगाइदियो तँलाई।
यहाँ हामीसँग भट्टी चामल पनि छ है,
ल बबाल बबाल।
स्पेसल उयो हुन्छ बल्छी हान्नु।
यहाँ चाहिँ रक्सी हालेर पनि मलिँदैछ।
रक्सी यहाँको
यो कुन रक्सी हो यो?
यो चाहिँ हाम्रो खुकुरी रम।
खुकुरी रम होइन त।
के अरे हालेर के भन्छ
रम हालेर राम्रो मलौँ है, एकतिर मात्रै लाग्ला नि फेरि।
के पुगेन पुगेन केटा हो निगार ल्याउ ल्याउ।
ल हाम्रो एक्स कोरियन ग्रुप धरानबाट है आज।
सर भयो बेस्तर बाँकी त
ए बिस्तारै बिस्तारै हाम्रो चाहिँ यहाँ तात्तिँदैछ है ढुङ्गा। अब तात्तिनलाई केही समय मात्र बाँकी, त्यस पछाडि मासु पोल्ने काम हुन्छ यहाँनिर। पातला भए चाहिँ छिटो हुन्थ्यो कि, यो बाक्लो छ नि त ढुङ्गा। ए आमामामा ल लोकल ठर्रा
अरे पहिला ल अब आज मुन्जे मातेर जाने भयो।
ठर्रा हालेर हो।
ल ल ल घेवाले अब आइडिया त
मात्यो भने चाहिँ हजुर ए ढुङ्गामा ल
हामी त ढुङ्गै यो देखेर भनेको
हजुर
ठिक छ ठिक छ।
हजुर ल ल ल ल हस्।
अनि नाच्नुपर्छ अहिले।
बस्नु न यो गाडी हटा।
लोकल ठर्रा लाएर यहाँ सरहरूले पुरा है मासुलाई मलेको मले मलेको मले है। ल बाबा मासु मलाउँदै हुनुहुन्छ।
सितम पनि राम्रो छ।
ल मुन्जे सर डान्स हान्नु पऱ्यो क्या, एउटा
अनि म मासु पकाएर कहाँ डाँठ हान्नु ल?
डान्स हान्नु पऱ्यो क्या छिटो। ढुङ्गा पड्किँदैछ क्या
काम पाक्नु लाग्छ यो।
अघि जाडो हुँदै त अहिले डेन्जर गर्मी हुन थाल्यो।
त्यो एउटा सोतो थान गएको अरे कि वहाँनिर बिहारीमा, अनि त्यसले के आएको थियो के भन्यो लास्टमा क्या, thank you for very nice sex भनेर क्या।
ल
केटा रे।
त्यसो भनेर कि त्यो त अहिले त कहानी गरेर कम त हँसाएन। 10 किलो मासु त ढुङ्गामा जाला जस्तो छ त।
दारू खाँदैन र चाहिँ यो सबैभन्दा धेरै नाच्छ।
कस्तो रातो भएको यो अर्को खालको के अर्ग्यानिक टाइपको पाकेकै हो, दामी पाएको।
मुन्जेकोसँग लाग्छ भनेको लाग्छ।
ल फर्स्ट पिस पाकेको छ नि होइन, कस्तो है, अलिकति चप्पा हालेर। ओ my God, ल लुक एट this. बबाल ल बबाल,
दामी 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 राम्रो राम्रो। यहाँ पनि पार्नु पऱ्यो क्या मासु यहाँ पनि।
अचार चाहिँ दामी भएछ है। ल अचार लास्ट मिठो भएछ यार। नवीन्द्र सर अरे अचार बनाउने मान्छे चाहिँ एकदम ल बेस्ट।
होइन यो
अचारलाई चाहिँ यस्तो गरेर खानुपर्छ क्या, यस्तरी गरेर यसरी। यो हो नि त अर्ग्यानिक भनेको, अर्ग्यानिक मासु पोलाइ भनेको यो हो के।
ढुङ्गे युगमा मेरो बाउले पनि यसरी खाएको थियो अरे, मारी मैले अहिले खाँदैछु क्या।
But my scars were aching. I try to make you understand. This isn't how it's meant to be. I'm not the one that's holding on to something that's already gone.
सड्काएको हो, यता हेर त। आमामा ल
बनाएर बनाएर खुवाइदियो नि यार मलाई।
हामीसँग यस्तो अर्ग्यानिक साग पनि छ नि, चाइनिज साग।
ए ने
चिन्ता नै हो,
आयो
चिन्ता नै, चिन्ता नै।
이거는 삼겹살, 삼겹살.
Losing consciousness, can't wake up 'cause I'm obnoxiously missing you, and you're not too, and it always haunts me.
Mobile अनि आइँदै आइँदैन किन्नु थालेमा चाहिँ टक्क अगाडि मात्रै बस्ने हो क्या।
अनि यहाँ चाहिँ मासु खाने कार्यक्रम हुँदैछ है।
मोबाइल त झिक्ने नै होइन, फोटो आउँदैन।
त्यसरी देखाएर क्या, पहिला साग लिने, अनि अचार पनि हाल्ने, अनि यसरी मासु हाल्ने, अनि त्यसरी प्याक पार्ने है, अनि हो त्यसरी यता हेरेर गम्म खाने क्या हो यसरी।
ह्यान्डसम पनि देख्नु पऱ्यो क्या खाँदाखेरि, होइन?
यसरी। Okay nice
अलिक ठुलो घाँस हुनु पर्यो क्या मुखमा नअट्ने। औ पर मजा आउँछ त। रामजी ल भएन,
बाबा। ल दामी।
घाँसपात धेरै ल्याइएछ नि यहाँ।
ल आज हामीले यसरी है यहाँ चाहिँ ढुङ्गामा मासु पोलेर होइन
लाइट जाँदैछ यहाँ चाहिँ
यसरी मासु पाकिसक्यो हाम्रो, खाएर पनि सक्यो। अब लास्ट हाम्रो बाँकी छ, यो सकेपछि अनि जाने होइन।
अब हामी एक लोट खान्छौँ नि
ल हाम्रो यहाँ कोरियनको एउटा ग्रुपको कमेडियन हो क्या।
भरे चाहिँ के भन्छ, भरे जसकोमा अब अगाडि आउँछ नि होइन, त्यसको बर्र लाइक र सेयर सब्सक्राइब भन्छ नि, ओभर हुन्छ क्या फेरि।
ल हानिहाल्नु त डान्स। हाम्रो मुन्स ब्रोको के हुँदैछ यहाँ? मानी मासु छ यो?
मासु छ यो।
ए अथा के मगाइजी? खुरे हो। ल पुसअप च्यालेन्ज 10 दिने अरे, 10 दिने, 10 दिने तिमी 0, उसको 10बाट गनिन्छ होइन?
हान्नुपर्छ। कति कति भयो
बाजी कति कति? ल पुसअप च्यालेन्ज हुँदैछ यहाँ।
त फेरि 1000 दाइ निकाल्नु त, मेरो पर छ
कति कति हजार? ल प्लस 10।
1000 एकजनालाई बोक्नु दिनु त।
खै खै म बोक्छु नि पैसा त।
के च्यालेन्ज हो?
अँ उसले 40 हान्नु पर्यो कुरो त्यो।
के च्यालेन्ज हो?
अहिले त सकिँदैन होला।
ल छिटो न।
ए दाइ 1000 दिनु त यहाँ।
पुसअप 40।
खै खै पैसा यहाँ यहाँ। ए ल ल ऊ हाम्रो ल
को मसँग गर्ने मसँग कोही छ?
उसलाई 10 10 दिनु होला।
तल आउँ न।
तपाईँ कति हान्नुहुन्छ धेरै भने
40 हान्यो भने जित्छ।
सकिँदैन होला।
थक्क छिटो न हान्यो नि, दुइटैले भात खाएको छ उस्तै हो क्या। लु छिटो ल ल बाजी 2000 है। हाम्रो सरलाई चाहिँ 10 बढी दिएर है, उसको चाहिँ 10 प्लस हुन्छ यतिकै।
पेन्ट हटेपछि रि हुन्छ नि त।
यहीँनिर ल सिङ्गल सिङ्गल हान्ने कि कसो गर्ने?
एकैचोटि
होइन, हान्ने पहिला हान्ने।
त्यसरी त अनि पछिको मान्छेले गनी गनी हानिहाल्छ नि।
उनीहरूले फास्ट हान्छ, हान्छ।
अँ
तपाईँ हान्नु त्यसो भए अगाडि
ल हानौँ न ल छिटो।
कहाँ भागेको
पानी हान्नु
यो खाएकै बेला उ गराउने हो यार।
कस्तो हान्ने हो त? भुइँ नै छुने हो कि
यस्तो क्लियर हुनुपर्छ है।
तल
डेमो हो यो, हो यस्तो।
दिएर च्यालेन्ज हानेको।
ल अँ
पहिला म हान्छु।
सिङ्गल सिङ्गल हान्ने तर सक्दो हान्ने। ल ल ल ल
ल यताबाट एकजना यताको काउन्ट गर्ने हो क्या।
ल ल ल छिटो ल।
साथीले 50 हान्यो भने म अनि के हेरेको हेरेको गर्नु।
होइन हान्नु पऱ्यो नि तिमीले, नहान्देखिको बल निकाल्ने हो नि।
पहिला त
ल हान्नु न हान्नु भइहाल्यो। ल रेडी रेडी, 1000 रुपियाँको बाजी। सरी 3 4 अलि तल 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 27 28 दियो है 29 40 40 हान्छ उसले, 40 हान्छ याद गर्नु नि।
त्यो छुनु पर्छ तल कहाँ भएन हौ सर।
30 हान्यो हान्यो ओइ हान्यो ए हान्यो हान्यो। ल 30 उसले 40 हान्यो भने जित्छ नि फेरि।
41 हान्नुपर्छ।
41 हान्नुपर्छ। ल अँ हान्नुको लागि ल ल ल 1 2 3 4 अलि तलै 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22 23 अलि माथि 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41
म त हाफ हान्छु नि त्यसो भए। 5, 26, 27, 28, 29, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41,
2 4 3 8
2, 3, 44, 6, 47।
7 जित्यो।
जिताउ जिताउ। धेरै के अब बुढी खेर मात्र हो, पैसा जित्यो त भनेको त्यत्रै भनेको हो त। अझै 10सम्म तपाईँले
अझै हान्नु पर्थ्यो कि
तपाईँले अहिले
2000 1000 प्लस 1000
2000। ल
कति हानेर जित्नुभयो?
11 12 लगभग 50।
46 47 होइन ल।
अझै 20 त हान्नु सक्नुहुन्छ होइन, तर टार्गेट मात्रै पुऱ्याउनु भएको होइन त।
मजाले मैले जित्न हान्ने 41 थियो, अब त्योभन्दा बढी हानिहाल्यो नि।
ल बधाई छ तपाईँलाई।
ल ल ल अब के गर्नु
ल ल बधाई छ ल। यसको चाहिँ के किन्ने हो अहिले? के किन्ने हो अहिले?
यसको के
के किन्ने हो अहिले?
अब यहाँ अब के के हुन्छ होला
यो मेरो साउ है।
लगानी फाइदा लिइसकेछ।
यसको के किन्ने हो? यसको के किन्ने हो? रेडबुल किन्ने हो कि होइन? त्यहाँ गएर ल ल ल अहिले जाँदाखेरि जुस किन्ने कि जग्गामा अरे?
जग्गा साथीलाई नगर्नु भनेको त्यत्रो यार।
त्यस्तो यार।
अहिले त यो भुँडी लागेर मात्र, भुँडी नलागेको 50 चाहिँ म नपिसा हान्छु भन्दैको झन् त्यत्रो यार।
हेर 2000 कमाउने साथीलाई लगानी गर्दै भएन के, दुई निकाल्नु भएको थियो नि त।
त्यस्तो लगानी गर्दा मेरो पर्स निकाल्नु पर्यो, निकाल्नु मन नलागेर हो क्या पर्स।
त्यही त एउटा भिडियो बनाऊँ न, कस्तो अनुभव गर्नु भएको छ?
म त दुईदेखि छ। म त हान्ने पनि पैसा पनि कमाउँदिनँ। मान्छे कन्पिरो अप्चायो, मान्छे कन्पिरो अप्चायो।
ओके गाइज, अब चाहिँ हामी निस्क्यौँ होला। ए तपाईँको नाम?
मेरो युवराज राई,
युवराज राई। ए यता यहाँनिर तपाईँको पोस्ट?
यहाँ अस्थायी प्रहरी चौकी कोठु,
ए यहीँनिर? हजुर। कसै चाहिँ कता हो?
बसैती अलि अगाडि छ।
त्यही हो? ए हुन्छ हस् ल, thank you, खुसी लाग्यो है। तपाईँको नि यो आउँछ है हल्का है। ल thank you brother है, राम्रो जानु ल, सेफ राइड। ल राम्ररी जानु ल भाइ, म अहिले भरे आउँछु। ल thank you दिदी, राम्रो लाग्यो। ल राम्ररी जाने है। ओके नाइस नाइस नाइस, दामी दामी ल दामी बाबा लाग्यो।